प्रधानमन्त्री बालेन शाहसहित मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। विवरणअनुसार प्रधानमन्त्री शाहको काठमाडौँमा 5 आना र आमा बुबाको नाममा तराईमा 10 बिघाभन्दा बढी जग्गा रहेको छ। श्रीमती सबिना काफ्लेको नाममा 190 तोला पैतृक सुन रहेको छ। रोचक पक्ष के छ भने उनले आफ्ना फेसबुक, युट्युब र ट्विटर ह्यान्डललाई समेत सम्पत्तिका रूपमा उल्लेख गरेका छन्। सरकारले पारदर्शिताका लागि प्रधानमन्त्री र मन्त्रीहरूको यो विवरण सार्वजनिक गरेको हो। सर्वोच्च अदालतले राजसभा सभापति रवि लामिछाने विरुद्धको मुद्दामा महाधिवक्ताको अभियोग पत्र संशोधन गर्ने निर्णयमा जटिल कानुनी प्रश्न देखिएको भन्दै मुद्दालाई पूर्ण इजलासमा पठाएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग घटाउने निर्णय संविधान विपरीत भएको भन्दै परेको रिटमा सर्वोच्चले यस्तो आदेश दिएको हो। अब यो गम्भीर कानुनी विषयको अन्तिम व्याख्या 3 वा सोभन्दा बढी न्यायाधीशको पूर्ण इजलासले गर्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको सम्पत्ति विवरण सार्वजनिक भएको छ। विवरणअनुसार उनको कुल सम्पत्ति 24 करोड 16 लाख रुपैयाँ रहेको छ। काठमाडौँ र मोरङमा उनको व्यक्तिगत र पारिवारिक नाममा 10 करोडभन्दा बढी घर जग्गा छन् भने गोदावरीमा 11 रोपनी जग्गा रहेको छ। 25 तोला सुन, 1 करोड 77 लाखको सेयर लगानी र 2वटा विलासी कारसहित मन्त्री पोखरेल सरकारका धनी मन्त्रीहरूमध्ये देखिएका छन्। उनले 75 लाख ऋण रहेको समेत उल्लेख गरेका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार कानुन मन्त्री सोभिता गौतमको ब्याङ्क खातामा 10,50,000 रुपैयाँ मौजात रहेको पाइएको छ। मन्त्री गौतमसँग 15 तोला सुन, 9 तोला चाँदी र 1 तोला हिरा रहेको उल्लेख छ। उनले विभिन्न ब्याङ्कबाट 45 लाख रुपैयाँ ऋण लिएर गाडी खरिद गरेको जनाएकी छन्। साथै उनका श्रीमानको नाममा 95 लाख रुपैयाँ ऋणमा खरिद गरिएको विलासी गाडी रहेको पनि विवरणमा उल्लेख गरिएको छ। मन्त्रीको सम्पत्तिको मुख्य स्रोत तलब तथा ब्याङ्क ऋण रहेको देखिएको छ। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरणमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीको सादगीपूर्ण जीवनशैली देखिएको छ। विवरण अनुसार उनीसँग विवाहमा प्राप्त 18 तोला सुन र 15 तोला चाँदी रहेको छ भने दम्पतिको नाममा ब्याङ्कमा 15 लाख रुपैयाँ मौजात रहेको छ। रोचक पक्ष के छ भने मन्त्री वादीले आफ्नो सम्पत्ति विवरणमा 20वटा कुखुरा र एउटा कुकुरलाई समेत समावेश गरेकी छन्। उनको नाममा सुर्खेतमा सानो टुक्रा जग्गा र एउटा स्कुटर रहेको उल्लेख गरिएको छ। गृहमन्त्री सुदन गुरुङले लागु औषध र आपराधिक क्रियाकलाप नियन्त्रणका लागि सुरक्षाकर्मीलाई निर्मम भएर लाग्न निर्देशन दिएका छन्। चितवनको भरतपुर स्थित नेपाल प्रहरी शिक्षालयमा जिल्लाका सुरक्षा निकाय प्रमुखहरूलाई निर्देशन दिँदै गुरुङले जनअपेक्षा अनुसार सुशासन कायम गर्न कुनै कसुर बाँकी नराख्न आग्रह गरेका छन्।